पछिल्लो समय चिनिया सामाजिक सञ्जाल टिकटक नेपालसहित विश्वका विभिन्न देशमा अत्याधिक रुचाइएको एप्स हो। तर केही समय अघि नेपाल सहितका केही देशले टिकटक प्रतिबन्ध गरेका थिए। नेपालले सन् 2023 को नोभेम्बरदेखि टिकटकमाथि प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध खोल्न आग्रह गर्दै टिकटकले नेपाललाई सातौं पटकसम्म पत्र पठाउँदा पनि सरकारले जवाफ नदिएको गुनासो गरेको छ। चिनिया सामाजिक सञ्जाल टिकटकले नेपालमा उक्त एपमाथि लगाइएको प्रतिबन्ध खोल्न आग्रह गर्दै नेपाल सरकारलाई सातौं पत्र समेत पठाएको अधिकारीहरूले बताएका छन्। नेपालले किन प्रतिबन्ध खुलाउन मानिरहेको छैन? आदरणीय दर्शकवृन्द, आउनुहोस् आजको यस भिडियोमा हामी तपाईलाई नेपालमा टिकटक प्रतिबन्ध र नेपालले खुलाउन किन मानिरहेको छैन भन्ने विषयमा थप जानकारी दिनेछौँ। यो भिडियोको अन्त्यसम्म रहनुहोला। टिकटकको सार्वजनिक नीति र सरकारसँगको सम्बन्ध हेर्ने दक्षिण एसियाका प्रमुख फिरदौस मोतकिनले मे 17 मा पठाएको पछिल्लो पत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गरेर लेखेका छन्। सरकारले सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै गत नोभेम्बर दोस्रो साता नेपालमा उक्त एपमाथि प्रतिबन्ध लगाइएको थियो। नेपालमा प्रतिबन्ध लागेपछि टिकटकको माउ कम्पनी वाइट डान्सले सरकारलाई प्रतिबन्ध खोल्न अनुरोध गर्दै आएको छ। टिकटकले पठाएको पछिल्लो पत्रको बोधार्थ नेपाल दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयमा पनि पठाइएको छ। तर प्रतिबन्ध खोल्न नेपालले प्रस्ताव गरेका केही शर्तहरू कार्यान्वयनको सुनिश्चितता दिलाउन नसकेका कारण टिकटकको अनुरोध तत्काल स्वीकार गर्न नसकिने उनीहरूले बताएका छन्। नेपाल सरकारले राखेका शर्तहरू पालना गर्ने प्रतिबद्धता जनाएको भए पनि त्यसको व्यावहारिक कार्यान्वयनबारे ठोस जवाफ दिन नसकेका कारण प्रतिबन्ध खोल्ने प्रक्रिया अघि नबढेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले बताएका छन्। हाम्रा केही चासोहरू छन्। सामाजिक सद्भाव बिथोल्ने, सार्वभौम सत्तासँग जोडिएका, सामाजिक सुरक्षासँग जोडिएका कानुन विपरीतका गतिविधि बारेमा चासोहरूलाई व्यावहारिक रूपमा कसरी सम्बोधन हुन्छ भनेर नेपाल सरकारले सुनिश्चित गर्न चाहेको छ, आचार्यले भनेका छन्। तर टिकटकले प्रतिबन्ध खोल्न नेपाल सरकारलाई बारम्बार आग्रह गर्दै आएको छ। टिकटकले पठाएको पछिल्लो पत्रमा 6 पटक पत्र पठाउँदा समेत नेपाल सरकारले जवाफ नदिएको गुनासो गरिएको छ। प्रतिबद्धता र नेपालमा टिकटकमाथिको प्रतिबन्ध खुलाउन गरिएको बारम्बारको अनुरोधका बावजुद नेपालबाट कुनै प्रतिक्रिया पाएको छैन, टिकटकले भनेको छ। विगत 8 महिनाको अवधिमा टिकटक कम्पनीले नेपालको बजारबारे प्रतिबद्धता जनाउँदै 6वटा पत्रहरू पठाएको छ। नेपाल सरकारसँग मिलेर काम गर्ने प्रतिबद्धताका बावजुद समाधान खोज्ने टिकटकको प्रस्तावलाई बेवास्ता गरिनु उसले दुखद पनि भनेको छ। टिकटकले आफ्नो एपमाथि लागेको प्रतिबन्ध खोल्न नेपालीहरूबाटै हरेक दिन भइरहेका मागबारे पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। टिकटकले आफ्नो एपमाथि लागेको प्रतिबन्धका कारण यसको प्रयोगबाट आर्जन गरिरहेका नेपालीहरूको जीविकामा परेको असर र सरकारको राजस्वमा पुगेको क्षतिबारे पनि पुनर्विचार गर्न प्रधानमन्त्रीलाई भनेको छ। यसअघि नेपालको राष्ट्रिय झण्डा जलाइरहेका भिडियोहरू हटाउन पटक पटक ताकेता गर्दा पनि टिकटकले समयमै नहटाएको गुनासो नेपाली अधिकारीहरूले गर्दै आएका छन्। सरकारले टिकटकमा लाइभ गर्ने फिचर पनि नेपालमा हटाउने सुनिश्चितता खोजेको उनीहरूको दावी छ। नेपालले टिकटकलाई लिखित जवाफ नदिए पनि टिकटकका प्रतिनिधिसँगको भेटमा आफ्ना चासो र शर्तहरू स्पष्ट रूपमा राखेको पनि बताइएको छ। टिकटकका सार्वजनिक नीति तथा सरकारी सम्बन्ध मामिला प्रमुख मोतकिन गत डिसेम्बरमा काठमाडौँ पनि आएका थिए। उनीहरूका प्रतिनिधिहरूले पटक पटक गरेको भेटमा पनि यी कुराहरू राखिरहेका छन्। नेपालले टिकटकका प्रतिनिधिसँग सरकारवाला निकायसहित सामूहिक छलफल गर्न प्रस्ताव गरे पनि उनीहरूले चासो नदिएको दावी छ। नेपालमा प्रधानमन्त्रीको कार्यालय, प्रहरीको साइबर ब्युरो, सञ्चार मन्त्रालय, दूरसञ्चार प्राधिकरणका निकायले टिकटक प्रतिबन्धबारे छलफल पनि गर्दै आएका छन्। अहिले टिकटक प्रतिबन्ध विरुद्ध परेका मुद्दा सर्वोच्च अदालतमा समेत विचाराधीन छन्। आफ्नो पत्रमा टिकटकले नेपालमा यस्तो एपमाथि प्रतिबन्ध लाग्दा विदेशी लगानीको वातावरणमा समेत प्रभाव पर्न सक्ने प्रति सरकारलाई सचेत समेत गराएको छ। टिकटकको पत्रमा प्रजातान्त्रिक र प्रगतिशील राष्ट्रको रूपमा चिनिएको र अभिव्यक्ति स्वतन्त्रता र उदार नीतिको लामो इतिहास भएको नेपालले टिकटकमा प्रतिबन्ध लगाउँदा देशको छविमा समेत असर पर्न सक्ने भनिएको छ। सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले प्रतिबन्धको निर्णय मन्त्री परिषदबाटै भएका कारण प्रतिबन्ध खुलाउने बारे मन्त्रालयमा अहिलेसम्म छलफल नभएको बताएका छन्। टिकटक माथिको प्रतिबन्ध खारेज गर्न सर्वोच्च अदालतमा दायर गरिएका कैयौँ मुद्दा अझै पनि विचाराधीन अवस्थामा छन्।
अदालतले प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयन नगर्न माग गरिएका मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पैरवी गर्ने कतिपयले नेपालमा टिकटकमाथि लगाइएको प्रतिबन्धको विरोध गर्ने गरेको पाइएको छ। सरकारले सामाजिक सञ्जालको नियमन सम्बन्धी कानुनको मस्यौदा बनाइरहेको भए पनि यस्तो कानुन बन्ने प्रक्रियाले उल्लेखित गति लिन नसकेको उनीहरूले बताएका छन्। तपाईँ हामीलाई साझा कुरा युट्युब च्यानलसँगै फेसबुकमा पनि साझा कुरा र www.esajhakura.com मा पनि हेर्न र पढ्न सक्नुहुन्छ।